जय श्री राधे, जय श्री कृष्ण। यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल एस्ट्रोलोजी कन्सल्टेन्ट नेपालमा। म हजुरहरूको साथमा ज्योतिषी कमल नयन पौडेल उपस्थित भएको छु। आज म हजुरहरूलाई मासिक राशिफलको बारेमा बताउनेछु। 12 राशिहरूमध्ये पाँचौं राशि अर्थात् सिंह राशि जति पनि हुनुहुन्छ या चाहिँ सिंह लग्नमा जन्म लिनु भएको छ उहाँहरूको लागि साउन महिना कस्तो रहनेछ त समग्रमा भन्ने कुरा चाहिँ बताउनेछु। कृपया मेरो भिडियोमा पहिलोपल्ट आउनुभएको छ भने सब्सक्राइब गर्न नबिर्सनुहोला। कुनै पनि जिज्ञासा छन्, यदि चिना परामर्श गराउन चाहनुहुन्छ, चिना हेर्न चाहनुहुन्छ भने त्यहाँ रहेको नम्बरबाट पनि हामीलाई सम्झन सक्नुहुनेछ। अब भने म हजुरहरूलाई साउन महिनामा विशेष गरेर सिंह राशि हुने जति पनि व्यक्तिहरू हुनुहुन्छ, सिंह लग्नमा जन्म लिने जति पनि हुनुहुन्छ उहाँहरूको लागि कस्तो रहनेछ, उहाँहरूको सरकारी फिल्डतिर कस्तो रहनेछ, व्यापार व्यवसाय, वैदेशिक यात्राका कुराहरू र स्टडी पढाइ पढ्दै हुनुहुन्छ भने या चाहिँ हजुरले बाहिर जानेको लागि सोच्दै हुनुहुन्छ, बाहिरको लागि एप्लाई गर्दै हुनुहुन्छ भने हजुरको लागि कस्तो रहनेछ त समग्रमा भन्ने कुरा बताउनेछु। कृपया यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सर्वप्रथम सिंह राशि हुने जति पनि हुनुहुन्छ आफ्नो राशिदेखि सूर्यदेव द्वादश स्थान, अहिले ग्रहको अवस्था हेर्नुहुन्छ भने सूर्यदेव कर्कट राशिमा, शुक्रदेव, बुधदेव, सूर्यदेव कर्कट राशिमा विराजमान हुनुभएको छ। बुधदेव हजुरको साउनको 5 गतेपछि सिंह राशिमा गएर विराजमान हुनुहुन्छ भने अहिलेको अवस्थामा यानि कि 5 गतेसम्म बुधदेव कर्कट राशिमै, त्यसपछि साउनको 15 गतेपछि फेरि राशि परिवर्तन भएर शुक्रदेव फेरि सिंह राशिमै आउनुहुन्छ भने शुक्र र बुधको युति हुनेछन् 15 गतेपछि। अहिलेको लागि चाहिँ सूर्यदेव तीनवटा ग्रहसँग चाहिँ युति बनाएर बस्नुभएको छ प्रारम्भमा साउन लाग्ने सुरुमा चाहिँ। अब भने ग्रहको अवस्था अनि मङ्गलदेव चाहिँ वृषभ राशिमा हजुरको राशिदेखि चौथो स्थानमा गएर चाहिँ विराजमान हुनुभएको छ। अब गर्ने के कस्तो रहेको छ त हजुरको जीवन यो समयमा, के कुरामा ध्यान दिनुपर्ने हुन्छ, विशेष ख्याल गर्नुपर्ने कुराहरू के छ त भन्ने कुरा चाहिँ विशेष जान्नुपर्ने हुन्छ। हजुरको राशिबाट सूर्यदेव द्वादश स्थानमा जो व्यक्ति सरकारी फिल्डमा हुनुहुन्छ, उहाँबाट विशेष ध्यान दिनुपर्ने हुन्छ। हजुरको राशिदेखि सूर्यदेव द्वादश स्थानमा आफ्नो व्यक्तित्व, आफ्नो मेहनत र जति हजुरले गर्नुहुन्छ परिश्रमको आफूलाई क्रेडिट नमिल्ने चान्स एकदम बढी देखिन्छ। द्वादश स्थानको मालिक, सरी लग्नको मालिक, व्यक्तिको मालिक चाहिँ द्वादश स्थानमा जाँदा एउटा राम्रो पक्ष के हुन्छ भने जो व्यक्ति विदेशको लागि ट्राई गरिरहनु भएको छ तर काम भएको छैन, एकदम अब भिसाको आउँछ कि भनेर रुँगिरहनु भएको छ होइन, या चाहिँ काम भइरहेको छैन, या चाहिँ गर्ने सोचमा हुनुहुन्छ भने उहाँहरूको लागि पनि यो बेस्ट समय रहेको छ। उहाँहरूको कामहरू बन्ने, नसोचेको कामहरू चाहिँ एक्कास हुने अथवा चाहिँ हजुरको विदेश जाने सोच जागृत हुने होइन, यो समय चाहिँ त्यस्तो समय चलिरहेको छ। त्यसैले आफ्नो अब जो यता हुनुहुन्छ अथवा चाहिँ यतै काम गरेर बस्नु भएको छ, जो सरकारी फिल्डमा हुनुहुन्छ, मेन कुरा भनेको जो व्यक्ति सरकारी फिल्डको लागि तयारी गर्दै हुनुहुन्छ, जस्तै लोकसेवा, शिक्षक सेवा इत्यादि जसले ट्राई गरिरहनु भएको छ, उहाँलाई अलिकति धेरै मेहनत गर्नुपर्ने हुन्छ यो टाइममा। किनकि यो बेलामा इन्टरभ्यूमा जानुहुन्छ या चाहिँ कुनै कार्यमा जानुहुन्छ या केही डकुमेन्टका कामहरू गर्नुहुन्छ भने ती कामहरू चाहिँ विफल हुने समय रहेको छ अथवा चाहिँ नहुने समय रहेको छ। ग्रह अलिकति कमजोर अवस्था बनिरहेको छ। आफ्नो मेहनत अनुसारको क्रेडिट नमिल्ने र व्यक्तित्व अहिलेको टाइममा हजुरले कुनै पनि कुरा गर्न सोच्नुहुन्छ भने या चाहिँ कुनै कार्यको योजना गराउँदै हुनुहुन्छ भने कृपया कसैलाई सेयर नगर्नुहोस्, गुप्तमा राख्नुहोस् होइन, एकदम सेयर नगर्ने बानी गर्नुभयो भने एकदम राम्रो हुन्छ। र हजुरको ग्रहले हजुरको राशिबाट हजुरको पिता यानि कि हजुरको बाबालाई पनि स्वास्थ्यमा समस्या देखिने चान्स एकदम बढी देखिएको छ। हजुरको ग्रहले बाबालाई स्वास्थ्यमा समस्या, हजुरको लग्नको मालिक द्वादश स्थानमा व्यक्तित्वलाई बहुत ख्याल गर्नुहोस्। हजुरलाई कतै न कतैबाट आरोप लाग्ने चान्सहरू, हजुरलाई कतैबाट गिराउने चान्सहरू एकदम बढी देखिएको छ। जो व्यक्तिको सरकारी कामहरू यानि कि मुद्दा मामलाका कामहरू हुन्छन् होइन, कुनै डकुमेन्टका कामहरू हुन्छन् भने यस्ता काम रोकिएका छन् भने अझै लम्बिने चान्स एकदम बढी देखिएको छ। या चाहिँ मुद्दा मामला परिरहेको थियो, अब सुनवाई हुने बेला थियो भने अझै लम्बिने चान्स एकदम बढी हुन्छ होइन। द्वादश स्थान या चाहिँ अब सुनवाई हुने हो भने चाहिँ हजुरको पक्षमा नआएर विपक्षकोमा रहेर चाहिँ कुरा सुनिदिने त्यस्तो खालको पनि युग बनिरहेको छ।
धेरै ध्यान दिनुपर्ने हुन्छ। र सूर्यदेव द्वादश स्थानमै गएर हजुरको जो व्यक्ति स्टुडेन्ट हुनुहुन्छ, स्टुडेन्टलाई पनि यो टाइममा विशेष गरेर हुन त मङ्गलदेव र बृहस्पतिदेव एउटा युति बनाउनु भएको प्रबल योग छ स्टुडेन्टहरूको लागि, तर पनि सूर्यदेव द्वादश स्थानमा जानु भनेको त्यति हजुरले जुन रूपले सोचिरहनु भएको छ त्यस्तो राम्रो चाहिँ देखिँदैन है। अहिले थकान हुन्छ, एकदम बढी अल्छी लाग्ने, थकान लाग्ने, अनि हस्पिटल जान सक्ने चान्स एकदम बढी देखिन्छ। जस्तो दुईवटा कुराहरू हुन्छन्, एउटा अनावश्यक खर्च हुन्छ हजुरको जीवनमा यो साउन महिनामा मेन कुरा। अर्को कुरा के छ भने या चाहिँ पिताको लागि हस्पिटल जानुपर्ने हुन्छ, या चाहिँ स्वयं आफ्नै लागि चाहिँ हस्पिटल लिएर जानुपर्ने अथवा आफै स्वयं जानुपर्ने जस्ता कुराहरू चाहिँ देखिएको छ साउन महिनामा। स्टुडेन्टहरूको लागि चाहिँ जो इन्जिनियर फिल्डमा, IT फिल्डमा हुनुहुन्छ, टेक्निकल फिल्डमा हुनुहुन्छ, उहाँहरूको लागि बेस्ट समय रहेको छ। मङ्गलदेवले दृष्टि दिइरहनु भएको छ, यो भनेको राम्रो समय हो। र जो प्रेम सम्बन्धमा हुनुहुन्छ, जसको चाहिँ निरन्तर प्रेम सम्बन्ध चलिरहेको थियो भने हजुरको इगोको कारणले गर्दाखेरि हजुरको प्रेम सम्बन्धमा टकराव हुन सक्ने, हजुरको ग्रहद्वारा चाहिँ हजुरको आमालाई प्रेसरको चान्स हुन सक्ने या चाहिँ टाउको दुख्ने समस्याहरू देखिने होइन, त्यस्ता कुराहरू चाहिँ देखिएका छन्। घर जग्गा को योग बनिरहेको छ, किन्ने योगहरू बनिरहेका छन् र अलिकति गाडीहरू चलाउनुहुन्छ, यताउता चलाउनुहुन्छ भने एकदम होसियार भएर चलाउनुलाई यो टाइममा। लग्नको लग्नमा मङ्गल गएर दृष्टि देखेका छन् अथवा चाहिँ दशम स्थानमा बसेर लग्नमा देख्नेछन्। यस्तो अवस्थामा चाहिँ हजुरलाई सूर्य भनेको मानव एउटा हजुरको भाग्य हो भने चाहिँ परिश्रम हजुरले बहुत गर्नुहुन्छ। यो किनकि मङ्गलले लग्नमा देखिरहेको छ, परिश्रम गर्ने समय चलिरहेको छ, परिश्रम गर्नुहुन्छ नै, तर परिश्रमको अनुसारको फल नमिल्दा हजुरलाई के हुन्छ, एउटा चाहिँ वैराग्य फिल गराइदिन्छ सूर्यदेवले। त्यसैले सूर्यदेवलाई एकदम आराधना गर्नुहोस्, सूर्यको उपासना गर्नुहोस्, यानि कि सूर्यलाई जल चढाउनु बिहान उठेर, सूर्य उदय हुनुभन्दा छिटो उठ्ने होइन। अझ यो त सोमबार साउनको महिना चलिरहेको छ, दिव्य महिना पनि चलिरहेको छ, यसलाई अझै राम्रो गराउनको लागि त्यो कुराहरू चाहिँ ध्यान दिनुपर्ने हुन्छ। दशम स्थानको मङ्गलले जो IT फिल्डमा हुनुहुन्छ, जो प्राइभेट जबमा हुनुहुन्छ, उहाँहरूको लागि बेस्ट समय रहिरहेको छ। प्रमोसन हुने या चाहिँ आफूलाई क्रेडिट मिल्ने, थोरै गरे पनि धेरै मिल्ने त्यस्तो खालको चाहिँ योग बनिरहेको छ। तर त्यही हो कि आफ्नो व्यक्तित्वलाई चाहिँ बचाउनु होला, चाहे सरकारी फिल्डमा हुनुहुन्छ या चाहे हजुर चाहिँ प्राइभेट फिल्डमा हुनुहुन्छ, किनकि हजुरलाई गिराउने शत्रुहरू चाहिँ लागिरहेका छन् होइन, त्यो कुरा चाहिँ हजुरले ध्यान दिनुपर्ने हुन्छ। लग्नको मालिक द्वादश स्थानमा, यानि कि हजुरले आफ्नो कुनै विशेष, यदि हजुरले एउटा उपाय के गर्नु होला भने यो टाइममा या चाहिँ पिताजीको लागि विशेष केही विशेष सामान अथवा केही गिफ्ट जस्तो केही किनिदिनु होला होइन, या चाहिँ कोही असहाय हुनुहुन्छ आफूभन्दा श्रेष्ठ व्यक्ति होइन, उहाँहरूको लागि केही हेल्प गरिदिनु होला। यो गर्दा हजुरको चाहिँ अनावश्यक खर्च चाहिँ हजुरको रोकिन्छ। यो टाइम भनेको हजुरले सोच्दै नसोचेको ठाउँमा चाहिँ खर्च बनिने खालको चाहिँ समय बनिरहेको छ। दशम स्थानको मङ्गल कर्मक्षेत्रमा राम्रो हो, एकदम डराउनु पर्दैन, कर्मक्षेत्रको राम्रो टाइम हो। त्यही व्यक्तित्वलाई बचाउनु भयो भने मङ्गलले पूर्ण रूपले हजुरलाई चाहिँ हेल्प गर्नेछन्। अनि बुध र शुक्रको 15 गतेपछि युति हुँदैछ लग्नमा। यो टाइममा विभिन्न ठाउँमा घुम्ने अवसरहरू मिल्ने, पर्यटकीय क्षेत्रमा चाहिँ घुम्ने अवसरहरू मिल्ने होइन, हजुरलाई आनन्द फिल हुने र व्यापार व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने हजुरले व्यापार व्यवसायतिर चाहिँ एउटा चाहिँ ध्यान आकर्षण हुन सक्ने, त्यतातिर राम्रो। अनि 15 गतेपछि चाहिँ हजुरको बिजनेस व्यापारमा चाहिँ जसले गरिरहनु भएको छ उहाँहरूको लागि भने चाहिँ राम्रो समय चलिरहेको छ। त्यो टाइममा हजुरले गर्ने अथवा चाहिँ गरिरहनु भएको छ भने एकदम राम्रो समय चलिरहेको छ, गर्दै जानुहोस्। अझ फेरि गर्ने सोचमा हुनुहुन्छ अर्थात् नयाँ सुरुवात गर्ने सोचमा हुनुहुन्छ भने 15 गतेपछि उता चाहिँ हजुरले गर्न सक्नुहुन्छ। अब हजुरको ग्रह कुण्डलीमा के कस्ता ग्रह बनेका छन् त्यो त छुट्टै कुरा, तर राशिबाट चाहिँ हजुरलाई चाहिँ थाप्ने रहेको छ। अनि यही मङ्गलदेवले हजुरको लग्नमा दृष्टि, व्यक्तित्वलाई उजागर, चौथो भावमा दृष्टि, जसको कारणले गर्दा आमाको स्वास्थ्यमा समस्याहरू हुन सक्ने चान्सहरू एकदम बढी देखिएको छ। र पञ्चममा दृष्टि, फर्स्ट सन्तानलाई विशेष ध्यान दिनुहोला, प्रेम सम्बन्धलाई जोगाएर राख्नुहोला र हजुरको पढाइमा स्वयं आफूले पेटको समस्या हुन सक्ने, जस्तै आफ्नो बच्चाहरूलाई चाहिँ एकदम विशेष ख्याल गर्नुहोला पेटको समस्या, र स्वयं हजुरले पनि ख्याल गर्नुहोला। यो टाइम भनेको पेटको समस्या आउने चान्सहरू एकदम बढी हुन सक्ने, अपरेसन हुन सक्ने होइन, जस्तो हजुरको स्टोन हुन, जस्तो पत्थरी भनौँ न, एउटा पत्थरी जस्ता लक्षणहरू चाहिँ देखिन सक्ने कुराहरू पनि देखिएका छन्। मेन आफूले स्वास्थ्यमा विशेष ध्यान दिनु पर्यो। अब दाम्पत्य जीवनको कुरा गर्नुहुन्छ भने दाम्पत्य जीवनमा पहिलेदेखि बिग्रिरहेको सम्बन्ध थियो भने सुमधुर रहने समय 15 गतेपछि फेरि एउटा राम्रो सम्बन्ध रहने बलवान योग बनिरहेको छ। त्यो टाइममा दाम्पत्य जीवनको लागि राम्रो छ, त्यस्तो नराम्रो भनेर चाहिँ देखिँदैन। तैपनि मेन कुरा के आउँछ भने जो व्यक्तित्व अलिकति ठुलो स्थानमा हुनुहुन्छ उहाँहरूले विशेष ध्यान दिनुपर्ने हुन्छ। र जो एउटा IT फिल्डमा हुनुहुन्छ, टेक्निकल फिल्डमा हुनुहुन्छ होइन, जस्तै टेक्निकल फिल्ड जस्तै जग्गाको कारोबारहरू गर्नुहुन्छ, इँटा भट्टाहरू यस्ता केही खोल्नु भएको छ भने उहाँहरूको लागि पनि राम्रो समय चलिरहेको छ। भाइ दाईबाट विशेष साथ सपोर्ट मिल्ने जस्ता योगहरू पनि देखिएका छन्। भनेको समग्रमा हेर्दाखेरि सिंह राशि हुनेहरूको लागि चाहिँ राम्रो समय चलिरहेको छ। केवल एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ, सूर्य द्वादश स्थानमा गएर बसेका छन्। यो सूर्यलाई बलवान बनाउनु भएन भने चाहिँ यसले चाहिँ पुरा पुरा उल्टा रोल खेल्दैनछन्। किनकि मासिक राशिफलमा हजुरको यो मासिक राशिफल हो, मासिक राशिफलमा जहिले पनि सूर्यको भूमिका धेरै ठुलो हुन्छ है। सूर्यको भूमिका धेरै ठुलो भएको हुनाले चाहिँ सूर्यलाई चाहिँ बलवान बनाउने हजुरको हातमा हुन्छ। कसरी हुन्छ, के गरेर हुन्छ, सूर्यलाई अर्घ दिनुहोस्, आदित्य हृदय स्तोत्र पाठ गर्नुहोस्, या चाहिँ सक्नुहुन्न भने श्रवण गर्नुहोस्, युट्युबमा लगाएर भए पनि श्रवण गर्नुहोस् र पिताको विशेष ध्यान दिनुहोस्, पितालाई विशेष ख्याल गर्नुहोस्। यति गर्नाले हजुरको जुन यो साउन महिनामा अलिकति केही न केही हजुरलाई चाहिँ सपोर्ट हुने नै छ। सूर्यदेव द्वादश स्थानमा भए तापनि अरू ग्रहले हजुरलाई सपोर्ट गरिरहेका छन्। र हजुरले मेन कुरा चाहिँ यो साउन महिनामा शिवजीको आराधना एकदम विशेष रूपले गर्नुहोस्। जति हजुरले शिवजीको आराधना गर्नुहुन्छ त्यति हजुरको लागि प्रबल योगहरू चाहिँ बन्दै जानेछन्। त्यस्तो आत्तिनु पर्ने खालको चाहिँ केही छैन। मेन भनेको व्यक्तित्वलाई गिराउन हजुरलाई चाहिँ कसरी हुन्छ, डाउन गर्न खोजिरहेका हुन्छन्। साउन महिनामा चाहिँ तल डाउन हुने सम्भावना एकदम बढी देखिएको छ। खर्चलाई कन्ट्रोल गर्नुहोला होइन, मेन कुरा चाहिँ खर्चलाई कन्ट्रोल गर्नुहोला। र हस्पिटल जाने चान्स एकदम बढी देखिएको छ। अनावश्यक खर्च एकदम बढी देखिएको हुनाले कतै न कतै हजुरले डोनेसन गर्नुहोस्। यो टाइममा जति डोनेसन गर्नुहुन्छ हजुरलाई त्यति नै प्रबल योग बनिदिन्छ, राम्रोको लागि प्रबल योग बनिदिन्छ। त्यसो डोनेसन पनि हजुरले गर्नुपर्ने हुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रियाहरू दिन नबिर्सिनुहोला। जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ, अहिलेसम्म हजुर सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। जय श्री कृष्ण, जय श्री राधे।